यो चाहिँ काठमाडौँमा होइन, दिनभरिको ड्युटी सकियो, बेलुकाको ड्युटी सुरु। गाडी लिएर हिँडेको, बेलुका पनि खाली थियो, खासै त्यस्तो जाम त त्यस्तो केही पनि थिएन होइन। तर जाम नभए पनि काठमाडौँको ठाउँ हो, जाम त यसै भइहाल्छ। गाडी चलाउन गाह्रो छ काठमाडौँ ठाउँमा, कता कता जाम भए पनि निक्लिन्छ। स्कुल बस फुत्तै आयो झन्डै होइन, पानी पनि परिरहेको छ हल्का फुल्का। यस्तो मौसम चेन्ज हुने बेला हो, दसैँको बेला लाग्न थाल्यो, पानी हल्का हल्का अलिअलि पानी परिरहेको थियो। अनि स्कुल बस झ्याम्म अगाडि रोक्यो, जाम छ खासै त्यस्तो पहिला पहिला जस्तो जाम त छैन, अहिले टाइमै भएर किन 3 बजीतिरको टाइममा त खासै अब बेलुका त जाम हुँदैन नि त यो चोकभन्दा बाहेक। This bus is crying school children अरे अगाडि ल्याएर यसको ट्याक्क रोकिदियो। अब चोकतिर त यसो ध्यान दिनै पऱ्यो होइन, दायाँ बायाँ हेर्नै पऱ्यो। सबलाई हतार छ, छुट्टी सब अफिसबाट अब घर फर्किने टाइम भयो। ल मान्छेहरू एकदम दौड भएर दौडिरहेको घर जानलाई होइन। कति स्पिडमा कुद्यो, कहाँ जान कुद्यो होला नि त। यहाँ चाहिँ एकछिन जाम भएको थियो होइन, हतार नानी रहेछ। कुन ठाउँमा तपाईँहरूले पनि भन्न सक्नुहुन्छ है कमेन्टमा, यसो कुन ठाउँमा चाहिँ हतार कोही त हिँडिरहनु भयो होला होइन। म चाहिँ यसो अब गाडी चलाउँदाखेरि, यसो बाइक साइक चलाउँदाखेरि यसो भ्लग बनाउँदै हिँड्छु होइन, बाटोको भिडियोहरू निकाल्दै मजा लाग्छ जामहरूमा। ल खाल्टो खाल्टो बाटो पनि पार गर्नै पऱ्यो, आउँछ फुत्त गाडीहरू निक्लिन्छ, सब हतार छैन, कसैलाई रोक्दा कतै केही गर्दा कहीँ रोक्ने होइन। ठ्याक्कै रत्न पार्क आइपुग्न लाग्यो, घन्टाघरनिर आयो चाहिँ घन्टाघरनिर ठ्याक्कै एकदम जाम हुन्थ्यो। आज चाहिँ खासै त्यति लामो समय जाममा बस्नु परेन, चाहिँ मात्र आधी घन्टा 15 5-7 मिनट जस्तो जाम बस्थ्यो। त्यो पनि रत्न पार्क ठाउँको एरिया पनि बाटो खाली नै छ। अब यहाँबाट चाहिँ दाहिने मोड्नु पर्यो हामीले, दाहिनेतिर गयो मान्छेहरू। रत्न पार्क चाहिँ एकदम लाइन लगाएर बसेको हुँदो रहेछ गाडी, मान्छेहरू गाडी चढ्नलाई पनि लाइन लाग्नुपर्ने, गाडी पनि लाइन लागेर